नमस्ते, मेरो नाम तेज प्रसाद पराजुली, मेरो घर चाहिँ भोजपुर। अहिले म साइकल यात्राको क्रममा 48औँ जिल्ला कास्कीको पोखरा आइपुगेको छु, जुन हाम्रो दिवस दाईको गृह जिल्लामा म आइपुगेको छु। र म भोलि तपाईँहरूको गाउँठाउँमा, गाउँ बजार टोलमा पनि आउन सक्छु। त्यतिखेर आएको बेला कुन चाहिँ मान्छे आएछ फटा भनेर नभन्नुहोला। म एउटा साइकल यात्री हुँ, भोजपुरको खुकुरी बचाउँ अभियान बोकेर हिँडेको छु र यात्राको क्रममा तपाईँको घर आँगन पिँढीमा आइपुग्दा, धारा पानी कुवामा आइपुग्दा पानी नखा नभनिदिनु होला, त्यहाँ बसेको ठाउँमा नबस नभनिदिनु होला। र मैले केही सहयोगको अपेक्षा मागेको खण्डमा हजुरहरूले अन्यथा नसोचिदिनु होला। मेरो चाहिँ फाइनेन्सियल ब्याकग्राउन्ड कमजोर भएको कारणले गर्दाखेरि हजुरहरूसँग सहयोगको अपेक्षा बोकेर म यात्रामा निस्किरहेको छु र अहिलेसम्म हजुरहरूकै साथ सहयोग, प्रेरणा, हौसलाको कारणले गर्दा नै मैले 48वटा जिल्ला पुग्न सफल भएको छु र अझै करिब 29वटा जिल्ला पुग्नु छ र त्यहाँसम्मको मेरो लक्ष्य पार गर्नुको लागि हजुरहरूले सहयोग गरिदिनु होला।
हजुर, अहिलेसम्मको यात्रा कस्तो भयो, थोरै अनुभव सुनाइदिनुहोस् न।
धन्यवाद। अहिलेसम्मको यात्रामा मैले मेचीदेखि लुम्बिनी जाँदाखेरि एकदमै स्ट्रगल गर्नु परेको थियो। सामान्य मान्छेले 4 दिनमा 8 छाक खाना खान्थे मैले भने मैले एक छाक मात्रै खाना खाएर यात्रा गरेको थिएँ र 12वटा गाउँको सुक्खा रोटीले 2 दिन बिताएको थिएँ र बाँकी 2 दिनमा मैले त्यो आधी कुहेर फालेका स्याउका दाना, आधी किरा लागेर फालेका टमाटर, अनि कुनै ठाउँमा सुन्तला गाडीबाट फालेका बोक्राहरू, अनि आधी कुहेका सुन्तलाहरू खाएर कुनै ठाउँमा पानी किन्न नसक्दा बाटोमा आधी पानी खाएर फालेका मिनरल वाटरको बोतलहरू कलेक्सन गरेर खाने गर्थेँ। र यो यात्रा एकदमै कष्ट छ। मान्छेले हेर्दाखेरि हेलमेट लगाएको छ, बकैदा पछाडि सामान बोकेको छ, कुहिरे जस्तो पैसा टन्न छ, होटलमा बसेको छ, खाएको छ, मस्ती छ, काम गर्नको दुःखले मागेर हिँडेको छ भन्ने मान्छेहरूको छ। तर त्यस्तो नसोच्नु होला, सबै मान्छे त्यस्ता हुँदैनन्। जस्तै हाम्रो 5वटा औँला फरक फरक साइजका छन्, त्यस्तै मान्छेहरूको सोच पनि फरक फरक हुन्छ र मान्छेहरू फरक फरक स्तरका हुन्छन्। त्यसैले हजुरहरूको गाउँठाउँमा आउँदाखेरि हजुरहरूले अन्यथा नलिनुहोला र मलाई कुनै दोसल्ला ओढाएर अथवा त्यस्तो फोटो सेसन गरेर मलाई सम्मान गर्नु, त्यसो गर्नु छैन। मलाई भोक लागेको छ भन्दाखेरि केही खाना दिनु नै मेरो लागि सम्मान हो। म धेरै थाकेको छु, एकछिन हजुरको पिँढीमा म रेस्ट गर्छु भन्दाखेरि हजुरहरूले अन्यथा नलिकन मलाई बस्न सहयोग गरिदिनु होला। धन्यवाद।